हेर्नुहोस् साथीहरू, अब मेरो अर्को घरमा बसाइसराई गर्न लागेको, अस्तव्यस्त घर। अब अर्को ठाउँमा सर्ने तयारीमा छु। यस्तो गाह्रो हुन्छ सर्न, के गर्नु, एकै ठाउँ बसेर नहुँदो रहेछ। भद्रगोल छ यहाँ। सब सामानहरू रेडी पार्दैछु। अब एकछिनमा गाडी आइपुग्छ, अनि गाडी लिएर हामी जाने सामान हालेर नयाँ घरमा पुगेपछि म तपाईँहरूलाई देखाउँछु ल। फाइनली बसाइसराई गर्यो नयाँ घरमा। अस्तव्यस्त सर्दाखेरि त ओहो साह्रै गाह्रो हुँदो रहेछ। सामानहरू कहिले मिलाइसक्ने यो यिनी सामानहरू सबै अस्तव्यस्त छ। मेरो आमा पनि आउनु भएको छ गाउँबाट। मेरो छोरीले मिलाउँदैछ, यो नानीले यहाँ सरसफाइ गर्दैछ। यो कहिले मिलाइसक्ने होला मैले? राति नै परिसक्यो। सबै काम कुरो मिलाउँदा मिलाउँदा यत्तिको बनाउन सफल भइयो। छोरीको कोठा यत्तिको भयो। ऊ छोरो चकचक गर्न लाग्यो। अब मेरो चाहिँ अलिअलि मिलाइयो। किचन चाहिँ अझै अस्तव्यस्त नै छ। अब आज किचन यस्तै होला जस्तो छ। भोलिको दिन मिलाएर सकिन्छ कि। अस्मिताले पनि तरकारी काट्न सुरु गरिन्। अब खाना पकाएर खान पर्छ। धेरै थकान भयो, अब आराम गर्ने हो खाना खाएर। हस् त, thank you for watching.